नमस्कार, सूत्र टिभीको टप 20 बुलेटिनमा स्वागत छ। म अजिता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। त्यस्तै पछिल्लो 24 घण्टामा भाइरस संक्रमणबाट 55 जनाको मृत्यु। कोरोना भाइरस संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिरको 7000 डोज औषधि आज बङ्गलादेशबाट काठमाडौँ आइपुग्यो। दिउँसो 3 बजेबाटै अस्पतालहरूमा औषधिको वितरण सुरु। नेकपा माओवादी केन्द्रद्वारा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको प्रतिनिधि सभाको विशेष अधिवेशनको उद्देश्य राम्रो नरहेको निष्कर्ष निकाल्दै पार्टीले बैठक बसेर समर्थन फिर्ता लिने औपचारिक निर्णय गरेको हो। उपत्यकामा जारी निषेधाज्ञा बैशाख 29 गतेसम्म लम्ब्याउने निर्णय। बैशाख 23 गतेदेखि भने बिहान 9 बजेसम्म मात्रै पसल खोल्न पाइने, साथै यो समयमा उपत्यका छाड्नेहरूलाई सहजीकरण गर्ने प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाई। चामल, दाल, नुन, तेल लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। झापाको मेचीनगर 15मा रहेको बिक्रेट कारखानामा सोमबार बिहान 3 बजेतिर लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। आगलागीबाट 10 देखि 12 करोडसम्म क्षति, कारखानाको एउटा पुरै युनिट जलेर नष्ट। गोर्खा टोवाद्वारा उत्पादित सुर्तीजन्य पदार्थमा राजस्व छली गरी बिक्री वितरण गरेको भन्दै आन्तरिक राजस्व कार्यालय सुर्खेतद्वारा 14 लाख धरौटीको माग। लकडाउनको मौका छोपेर कम्पनीले राजस्व छली गरी सुर्खेत, दैलेख, जाजरकोट लगायतका विभिन्न जिल्लाका बजारहरूमा गोदाम बनाएर ठूलो परिमाणमा कर छलीका सुर्तीजन्य पदार्थ राखिएको जानकारी। दाङका सबै पालिकामा कोरोना बिरामीको उपचारका लागि अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार, तर पालिकाले बनाएको आइसोलेसन र अस्पतालहरूमा अक्सिजन सिलिन्डरको भने अभाव। सर्लाहीको बलरा नगरपालिकामा उच्च ज्वरोका कारण 4 जनाको मृत्यु। कोरोना चेक जाँच गर्ने र त्यसपछि आइसोलेसनमा पठाउने डरले ज्वरो नै नआएको भन्दै स्थानीयले ढाँट्ने गरेको मेयरको गुनासो। कोरोना भाइरसको नयाँ भेरिएन्ट भित्रिएसँगै सुदूरपश्चिममा संक्रमण दर बढ्दो। संक्रमित हुनेहरूमा 20 देखि 29 वर्ष उमेर समूहका युवाहरू बढी। पीसीआर विधिद्वारा गरिएको परीक्षणमा 20 देखि 29 वर्ष उमेर समूहका 5911 जना मध्ये 1659 युवती र 4252 युवक संक्रमित। उपत्यकामा कोरोना संक्रमण बाहेकका अन्य बिरामीहरूका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा। राष्ट्रिय सभागृह, स्वयम्भू, मिनभवन, चावहिल र महाराजगञ्जमा एम्बुलेन्स तयारी अवस्थामा रहेको काठमाडौँ महानगरपालिकाको सूचना। गृह मन्त्रालयको अनुसार देशभरका अक्सिजन उद्योगको सुरक्षामा नेपाल प्रहरी खटिने। कोरोना संक्रमितका कारण देशभर अक्सिजनको माग बढिरहँदा अक्सिजन उद्योगमा असुरक्षा बढेको भन्दै उद्योगहरूले सरकारसँग सुरक्षाका माग गरेका थिए, जसकारण अक्सिजन उद्योगको सुरक्षामा नेपाल प्रहरी खटिने भएको हो। चट्याङ लागेर मृत्यु भएका बैतडी पञ्चेश्वर गाउँपालिका 6 का वडा सदस्य गोविन्द सिंह भण्डारीको शव पोस्टमार्टमका लागि ल्याउँदै गर्दा पञ्चेश्वर गाउँपालिका 6 मै जीप दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु। दुर्घटनामा घाइते भएका अन्य 6 जनालाई भने उपचारका लागि जिल्ला अस्पताल पठाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बैशाख 27 गते संसदबाट विश्वासको मत लिने घोषणा गरेपछि आफ्नो पक्षमा बहुमत जुटाउन जनता समाजवादी पार्टी जसपाका दुवै पक्ष सक्रिय। दुवै पक्षले आफू निकट सांसदको हस्ताक्षर सङ्कलन गर्ने तयारी गरेको जानकारी। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3893 कोरोना संक्रमित थपिए, जसमा काठमाडौँमा 2779, ललितपुरमा 513 र भक्तपुरमा 601 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने नेपाली कंग्रेसको निर्णय। कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा शीर्ष नेताहरूको बैठकले ओलीलाई विश्वासको मत नदिने र ओलीले लिने विश्वासको मतलाई विफल बनाउन अरू दलसँग पनि छलफल गर्ने बैठकले निर्णय गरेको छ।
पछिल्लो 24 घण्टामा थप 1775 जना संक्रमण मुक्त। यससँगै हालसम्म निको हुनेको संख्या 2,87,790 पुग्यो। पेट्रोल, डिजल र मट्टीतेलको भाउ 2-2 रुपियाँका दरले घट्यो। नयाँ मूल्य अनुसार पेट्रोलको भाउ प्रति लिटर 112 रुपैयाँमा झरेको छ भने डिजल र मट्टीतेल 99 रुपैयाँ प्रति लिटरमा झरेको नेपाल आयल निगमले जनाएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 2 करोड नाग्यो। पछिल्लो 24 घण्टामा मात्रै 3,57,229 नयाँ संक्रमित थपिँदा 3449 जनाको मृत्यु। विभिन्न टिमका खेलाडी र अफिसियललाई कोरोना संक्रमण देखिन थालेपछि भारतमा जारी Indian premier league cricket IPL प्रतियोगिता अनिश्चितकालका लागि स्थगित। आजको सूत्र टिभीको बुलेटिन यति नै। हामी भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।